हेलो सेवा नमस्ते, मिस्टर नत्यान मन्स्ता ब्लगमा आज म फेरि उपस्थित भइसकेको छु। अहिले चाहिँ म बारी जौलेम्पाकोमा जाँदैछु, जङ्गलम्यानहरूकोमा। त्यहाँ चाहिँ बोजूहरूले चारो ल्याइदिनु लाउनु भएको थियो नि त, अनि बोजूहरू चाहिँ गाउँतिर बस्नु झारेको छ। अनि म चाहिँ जाँदैछु। उमेश र नानी चाहिँ गोठमै बस्दै गर्छ। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। लड्छ छोरो। के गर्यो उमेश अहिलेसम्म
अहिले भर्खर काठ काटेर आएको,
हो?
जिउ दुखेर
ए कति काट्यौ?
3-4 किबी काटिहाल्यो एक्लै, के गर्नु।
ए बरा पारी बोजूले चारो ल्याइदियो भन्थ्यो नि, अझ बोजूहरू नआउने अरे, घरतिर बस्ने अरे।
कहाँ जाने तिमी जानु? किन जङ्गल मेन एकछिन गएर अर्को जानु।
चाउचाउ साथीहरू चाउचाउ खोलेर म चाहिँ खाँदै जान्छु। ओए यसो भयो वा रम पम चाउचाउ तिमी खाने? ला मेरो उनी चिया नि ओइ
अब म र छोरी चाहिँ यहाँ गोठमा बसेर खानाहरू पकाउँछ। मन्दिर चाहिँ जङ्गल मेन बाजेकोमा सुँगुर चारो लाउनु जान्छ। अहिले म चाहिँ भर्खरै काठ काटेर जङ्गलदेखि आइपुगेको। के गर्नु, गाह्रो छ नि अब घर बनाउनु एकदम गाह्रो छ नि साथीहरू है। जाउँ अरे छिटो, लु ढिलो हुन्छ अरे।
साथीहरू म चाहिँ गएँ, लु म गएँ, बाई बेबी। बोलाउनु होला है। चाउचाउ खाँदै बेलुकाको चारो हो साथीहरू, बोजूले ल्यायो भन्नुहुन्छ नि। चाउचाउ खाँदा खाँदै जाँदैछु म चाहिँ बाउछोरी गोठमा आज चाहिँ। कति आमाले मात्रै नानी हेर्ने होइन, कहिले कहिले त बाउले पनि हेरोस् न। पारी बोजूकोतिर चाहिँ गोठतिर चाहिँ घाम लागिरहेको छ। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सिने छन् साराले पुरानो प्रेम कथा। साथीहरू म चाहिँ यहाँ खोल आइपुगेँ, मलाई पनि कस्तो पानी खानु मन लाग्दैछ। पानी चाहिँ म परै गएर खान्छु बोजूहरूको गोठमै। बोजूहरू चाहिँ कोही हुनुहुन्न आज चाहिँ। ठाउँमै रमै पिरती भेट भयो, भोपो माया बाटैमा भेट भयो। हो साथीहरू म पारी गोठ पुग्न आँट्यो। कस्तो कपाल खोज्नु कस्तो बुझेर घाम लागिरहेछ पुरै। यता चाहिँ हाम्रो चाहिँ अलिक छिटै घाम चाहिँ हाल्छ नि त, रुखहरूले छेलिहाल्छ। अहिले चाहिँ 4हरू बज्यो होला सायद, 4 होइन 4 बजी बज्यो होला अलिक। यहाँ चाहिँ घाम छ उज्यालो देख्दैछ साथीहरू। त्यो खोल्छ त्यसो कस्तो अँध्यारो देख्दैछ कि यहाँ उज्यालो देख्दैछ फेरि घामले। ए घाम पछि जङ्गलम्यान बाजेको गोठ आइपुग्न लागे, यहीँ हो। हात पनि देख्दैछ, छायाहरू पनि। साथीहरू, म चाहिँ अब यहाँ जङ्गलम्यान बाजेको गोठ आइपुग्न लागेँ। अनि चारोहरू ल्याइराख्छु, फर्किन्छु। म चाहिँ नानीहरूको बाउसँग बस्दैछ। गोठ आइपुगेँ, बाजेको गोठ, बोजूहरूको गोठ। ढोका ल्याइराख्नु भएको छ। यो चाहिँ फरीको भन्छ, फरीको। साथीहरू, पहिला पानी खान्छ धारा। पानी चाहिँ गाँस्नु भएको छ। पानी तल माछा दाना गाँस्नु भएको जस्तो छ। पानी हाल्नु है त। अझै पनि रहेछ। साथीहरू, चरा पानी खान आएको हो कि हो? पानी खानु आएको रहेछ साथीहरू, हेर्नु नि चराहरू। ओहो, अझै आउँछ है त चरा। साथीहरू, म चाहिँ पानी थापेर खाँदैछु। चरा चाहिँ लास्टै धेरै पानी यता गाँसिदिएको कि मैले। यो ऊ चाहिँ के भन्छ, के चरा पो साथीहरू, यो त कति धेरै चरा हुन्छ नि त यिनीहरू त होइन, बिरालीहरूले पक्रिने खान्छ कति। चरा चाउचाउ भिजाइराख्नु पर्छ, चाउचाउ त्यहीँ खानु पर्छ चारोहरू खुवाएर। हल्लाइराख्ने हो। अनि यसो राखेपछि चाहिँ पोखिँदैन नि त। यो पाउने हो कि यहाँ पनि रहेछ। तातो छ कि हो, तातो रहेछ साथीहरू चारो त। के गर्नु, सुँगुर तिनवटा सुँगुर रहेछ क्या हो सायद। तल हेर्छु होइन, उतापट्टि दुईवटा जस्तो देखेँ अनि एउटा छेउमा। भइसकेको छ साथीहरू बोजूहरूको चाहिँ। अनि दुईवटा छ पाठाहरू साथीहरू, एउटा मात्रै बोजूले कराइमा दिने रहेछ। यसो गर्नु पर्यो। त्यहाँदेखि अर्कोको दुध चारो यहाँ दुईवटाले रेडी बनाएको छु। के खान्छ ल, ल यति त खाँदा हुँदैन। दुई ठाउँमा चारो लगाइसक्यो साथीहरू।
यहाँ मिठाईहरू मैले चाहिँ चारो पनि दिइसकेँ साथीहरू। म चाहिँ भातहरू धुन्छु, हात पुरै फोहोर। साथीहरू म चाहिँ हात पनि धोइसकेँ। अब म चाहिँ मेरो चाउचाउ खान्छु। भिजेर राखेको थिएँ नि त अघि पर गोठबाट खाँदै आएको, दाँतले भएन र भिजेर राखेको थिएँ नि। म चाहिँ खान्छु अनि जान्छु साथीहरू। ए देखेन है, मजाले भिजेछ। जान्छु खानु चाउचाउ। ल वन बिरालो हो क्या हो, कत्रो यो के हो यस्तो? साथीहरू चाहिँ वन बिरालो घरलाई कुखुराहरू लान्छ नि त अहिले। अनि बाजेहरूले चाहिँ तल उ गर्नुभएको अरे, दुम्सीलाई पासो थाप्नु भएको अरे। अनि यो परेछ। अनि म चाहिँ अब हिँडेँ साथीहरू, खाजा पनि खाएँ, पानी चाहिँ घाँस पऱ्यो। चोखो यति मिठो दिउँला तिमीलाई। बोजूको फोन चाहिँ कति छिटो पुऱ्याइहालेछ नि। यो चाहिँ यहाँ फोन आउने टावर। हिँडेँ म। कुखुरा चाहिँ आफै बस्नु छ भन्नुहुँदैछ बाजेले। बैसाखको बेलैमा माया प्रीति बस्दो रहेछ, मैले के जान्नु। तर हाम्रो गोठ देख्दैछ, कहाँनिर हाम्रो गोठे देख्दैन, देख्दा देख्छ। ऊ त्यहाँ कस्तो छ त्यसै। यति चोखो यति मिठो दिउँला तिमीलाई माया। बिर्सिनु अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन चाहिँ ए लन्डनको चिसोले समाउला। अनि सानो पाउन सकिन्छ सकिन्न यो सुनि त हजुरलाई नै हो। ए बाजेहरूले पानी तानेको चाहिँ यो पल्लो खोल्सादेखि हो। हाम्रो चाहिँ यहाँ त कति एउटा दुइटा, हाम्रो गोठको उतापट्टिसँग त तिनवटा खोल्सा छ नि त। तिम्रो नै खोजभित्र पसेको साथीहरू कालो देख्दैछ। गले त्यहाँबाट यहाँ आउनु पनि खुट्टा दुख्छ त हौ, खुट्टा दुख्छ। फुल फुलिरहेछ यहाँ टक्कसँग फुल। अनि माया नचाउला।
गाह्रो भयो। साथीहरू, पारी जङ्गल मेन बाजेहरूकोमा चाहिँ मैले पानी चाहिँ त्यहाँ धारामा गाँसिदिएको थिएँ नि त, अनि चाहिँ चराले पानी खानु पाएको थिएन रहेछ कि आज। कति धेरै चरा आएको थियो नि आमामा, तर पानी खानु पाएन। म त्यहाँ यताउता गरेको देखेको कि त्यहाँबाट आएन नि त, बडा बिचबाट पानी खानु पाएन चराहरूले। म चाहिँ चराहरू चाहिँ मार्नु मन लाग्दैन साथीहरू। म चाहिँ गोठको यतापट्टि हामीले पहिलो पानी खाने खोल्सा आइपुगेँ। चरचरे खोल्सा भन्छ साथीहरू। म त्यति पुर्किन पुर्किसकेँ हौ। बाहिर बस्दा नि पानी यहाँ माथिल्लोमा खान्थेँ, यहाँ माथि हो, भिडियोमा नि छ त्यो। यहाँको पानी खान्थ्यौँ। अहिले चाहिँ बल्ल खोल्साको भट्टे खोलाको खान्छौँ, त्यहाँबाट नालाबाट तानेर। अहिले चाहिँ जे होस् बोक्नु परेको छैन। बोकेको पानी फेरि कति छिटो सक्छ नि साथीहरू। गोठ आइपुग्न लागेँ म चाहिँ। के गर्दैछ बाउ छोरी? बाउ छोरी के गर्दैछन्? छानछुन। के गर्दैछौ? आहा, खुसी हुँदैछ छोरी चाहिँ। के गरेको?
ए कुकर बनाएको, कुकरको
ए खाजा बनायो? म चाहिँ गोठ आइपुगेँ साथीहरू। हेलो हेलो मेसे।
हेलो मिस्टर राती,
के छ सन्चै हो?
बिसन्चो।
ए कस्तो धुवाले। साथीहरू म चाहिँ गोठ आइपुगेँ। अनि आजको भिडियो चाहिँ हाम्रो यति नै। अनि आजको भिडियो हाम्रो के कस्तो भयो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। बाई आजको लागि फेरि अर्को भिडियोमा भेटौँला। आजको लागि यति नै। रात परिसक्यो।